अब म शुभकामनाका शब्द फेरि व्यक्त गर्नलाई म भुवन शर्माजीलाई अनुरोध गर्छु।
आज ऋषि दाईको जन्मदिन, रिपोर्टर्स क्लबको अध्यक्ष, लोकप्रिय चिरपरिचित पत्रकार, युवा पत्रकार ऋषि धमलाको, उहाँको विषयमा त धेरै कुरा आइसकेको छ, मैले के भन्नु, मैले आज जन्मदिनको अवसरमा हस्पिटल बनाउने उद्घोष गर्नुभएको छ। उहाँको यो अभियान सफल होस् मेरो कामना छ। र फेरि पनि ऋषि दाईको जन्मदिनको प्रगतिको कामना गर्छु। उहाँ यसरी नै प्रगति हुँदै जाओस्, उहाँको लोकप्रियता बढ्दै जाओस्, फेरि पनि कामना छ, शुभकामना छ।
आमा बुवा चेतकुमारी धमला र कुलप्रसाद धमला, जसले मलाई जन्म दिनुभयो, उहाँहरूको नाममा एउटा हस्पिटल बनाउने मैले सोच बनाएको छु धादिङ जिल्लामा। म धादिङमा किन हस्पिटल बनाउँदैछु भन्दाखेरि त्यो सडकमा मैले धेरै दुर्घटनाहरू देखेँ। सडकमा अस्ति म जाममा बसिरहँदाखेरि 50औँ एम्बुलेन्सहरू छन्, बिरामीहरू छटपटाइरहेका छन्। किन घन्टौँ जाम छ, 6 घन्टा 7 घन्टा जाम छ, बिरामीले उपचार पाएको छैन। अनि बिचमा कहीँ पनि हस्पिटल छैन, कहीँ पनि हस्पिटल छैन। मैले यसो सोचेँ, चितवनदेखि थानकोटसम्मको अवस्थालाई हेर्दाखेरि अब त्यो ठाउँमा हस्पिटल चाहिन्छ, एउटा राम्रो सुविधा सम्पन्न हस्पिटल चाहिन्छ भनेर मेरो दिमागले सोच्यो र मैले आज एउटा उद्घोष गरेको छु। म सबैलाई आग्रह गर्न चाहन्छु, अब करिब 2-3 वर्षभित्र मेरो एउटा सपना छ, आमा बुवाको नाममा धादिङ जिल्लामा एउटा यो जुन रोड साइडमा सडक, जसै हामीले आज धादिङको कुरा गर्दाखेरि मलुकमा हुन्छ कि अथवा कहाँ हुन्छ म सोचिरहेको छु ठाउँ, तर त्यहाँ एउटा राम्रो सुविधा सम्पन्न अस्पताल बनाएर सबै गरिब असहाय दुखी बिरामीको निःशुल्क उपचार गराउने मेरो एउटा सङ्कल्प छ। त्यतातिर म अगाडि बढ्नेछु र आगामी दिनमा तपाईँहरूको मलाई सहयोग चाहिनेछ। र एउटा कुरा म अर्को पनि भन्न चाहन्छु, जस्तो तेजेन्द्र खड्का अहिले हाम्रो बिचमा हुनुहुन्न। तेजेन्द्र खड्कासँग मेरो सँगले राम्रो सम्बन्ध पनि भयो, उहाँसँग मैले 3-4 वर्ष काम गरेँ र उहाँलाई कोरोनाले लिएर गयो, उहाँको श्रीमतीलाई पनि कोरोना लिएर गयो, सुन्तलीलाई। त्यसैले रिपोर्टर्स क्लब नेपालले एउटा पत्रकारिता पुरस्कार, बिजनेस पत्रकारिताको क्षेत्रमा लाग्ने अथवा काम गर्ने एउटा पत्रकारिता क्षेत्रमा लाग्ने पत्रकारहरूलाई प्रोत्साहन मिलोस्, किन कोरोनाको बेलामा मान्छेहरूले धेरैले ज्यान गुमाएको छ। म सबैलाई आज श्रद्धाञ्जली दिन चाहन्छु र परिवारजनप्रति मेरो समवेदना छ, तर एउटा उद्घोष गर्न चाहन्छु, तेजेन्द्र सुन्तली स्मृति पत्रकारिता पुरस्कार पनि आज म घोषणा गर्न चाहन्छु। त्यसको राशि रकम कति हुन्छ आगामी दिनमा म बताउनेछु र यहाँहरूबाट म बिदा हुन्छु। हस्त नमस्कार।
निछावर गर्नुभएको छ। कहिले कुनै पनि कुरामा कम्प्रोमाइज गर्नु भएन संसारको लागि, कहिले कसैलाई पनि र कहिले कुनै पनि बहानामा आफ्नो कार्यक्रम, आफ्नो काम।
मलाई कुनै पनि 5 स्टार होटलमा गएर बर्थडे मनाउनु छैन। यो रिपोर्टर्स क्लब मेरो लागि छ नि पाठशाला हो, विश्वविद्यालय हो। नेपाली पत्रकारितामा मैले यही रिपोर्टर्स क्लबबाट धेरै कुरा सिकेको छु। त्यसैले आगामी पुस्ताको लागि, अहिले त रिपोर्टर्स क्लब ओझेलमा परेको छ केही समय, तर नेपालको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक क्षेत्रको यदि केन्द्रबिन्दु कुनै बेला तपाईँहरूले सर्वे गर्नुहोस्, पिएचडी गर्नुहोस्, रिपोर्टर्स क्लबै हो, रिपोर्टर्स क्लबै हो। म ठोक्काको साथ भन्छु। पार्लियामेन्ट हुँदाखेरि धेरैले भन्नुभएको थियो, संसदको कुरा गर्दाखेरि रिपोर्टर्स क्लब नेपाललाई मिनी संसद भन्थ्यो मान्छेले। धेरैले लेखे आर्टिकलहरू, मिनी संसद। राजाको शासनमा 2065-63 सालको जनआन्दोलनमा एउटा रिपोर्टर्स क्लब मात्रै थियो बहस गर्ने, एउटा रिपोर्टर्स क्लब एकलव्य, अरू कुनै पनि संस्था थिएन। रिपोर्टर्स क्लबमा आएर बोलिसकेपछि राष्ट्रिय बहस हुन्थ्यो हरेक विषयवस्तुमा। जस्तो अहिले रुद्र कार्कीले हामीलाई हेरेर न्युज सम्प्रेषण गरिरहनु भएको छ, उहाँ यहाँ आउन भ्याउनु भएन, उहाँ रिपोर्टर्स नेपाल डट कममा बसेर काम गरिरहनु भएको छ। रिपोर्टर्स क्लबको स्थापना कसरी भयो र ऋषि धमला कसरी रिपोर्टर्स क्लबको अध्यक्ष बन्यो र यो साक्षात्कार भन्ने शब्द कसले चयन गर्यो? आज म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, जीवेन्द्र सिंह खराललाई म सम्झन चाहन्छु। जीवेन्द्र सिंह खरालले रिपोर्टर्स क्लब नेपालको साक्षात्कार भन्ने शब्द उहाँले चयन गर्नुभयो। मैले उहाँलाई सोधेँ के गर्ने त, कस्तो कार्यक्रम गर्ने रिपोर्टर्स क्लब नेपाल स्थापना भइसकेपछि? धेरै साथीहरू हुन्छ रिपोर्टर्स क्लब नेपालमा योगदान गर्ने, दिलीप बस्नेत, महाप्रसाद लामिछाने, भुवन शर्मा अथवा वैकुण्ठ ढुङ्गाना मात्रै होइन, राजकुमार बान्डिया मात्रै, धेरै साथीहरू नेपालको पत्रकारिताका क्षेत्रका सबै दिग्गजहरू रिपोर्टर्स क्लब हुनुहुन्थ्यो। नारायण बालीदेखि गुन्डा लुइटेसम्म धेरै, कसमस विश्वकर्मादेखि धेरै दिग्गज पत्रकारहरूको एउटा थलो थियो, साझा स्तम्भ भन्ने गन्तव्य थियो रिपोर्टर्स क्लब, साझा मन थियो रिपोर्टर्स क्लब। तपाईँहरू सबैलाई थाहा छ रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता को हुनुहुन्थ्यो? हामीले कसलाई छान्यौँ? कृष्ण प्रसाद भट्टराईलाई। नेपालको राजनीतिको मूर्धन्य व्यक्तित्व, असल व्यक्ति, शालीन नेता, बौद्धिक नेता। नेपालको पत्रकारिताको इतिहासलाई हेर्ने हो भने कृष्ण प्रसाद भट्टराई त्यतिखेर पत्रकार सङ्घ थियो, अहिले पत्रकार महासङ्घ छ, त्यसको संस्थापक अध्यक्ष, नेपालको पहिलो सभामुख, अन्तिम सरकारको पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता हुनुहुन्थ्यो। आज पनि म कृष्ण प्रसाद भट्टराईलाई किन सम्झन चाहन्छु भन्दाखेरि मेरो पत्रकारिताको सुरुवातको कुरा गर्दाखेरि कृष्ण प्रसाद भट्टराईको सबैभन्दा बढी अन्तर्वार्ता लिने पत्रकार म हो। मैले 27वटा अन्तर्वार्ता लिएको छु कृष्ण प्रसाद भट्टराईको। साप्ताहिक विमर्शमा हप्ता बिराएर म अन्तर्वार्ता लिन्थेँ, हप्ता बिराएर। हरियो बिराडी भन्नुहुन्थ्यो, कृष्ण प्रसाद भट्टराईले मलाई इन्टरभ्यू दिनुहुन्न, तपाईँले जानुपर्छ भन्नुहुन्थ्यो। म राति 11 बजीसम्म ढुकेर कृष्ण प्रसाद भट्टराईले आग्रह गरेर अन्तर्वार्ता लिने मान्छे त्यतिखेर। त्यसैले म आफ्नो बारेमा केही पनि भन्न चाहन्न। मेरो पत्रकारिताको जीवन भनेको देश र जनताप्रति हो, मेरो जवाबदेहिता भनेको देश र जनता हो, सिस्टम पनि हो। फेरि म दुईवटा सिस्टममा नेपालमा 2046 सालको जनआन्दोलनमा म 180वटा स्कुलको लिडर थिएँ। मेरो पत्रकारिताको सुरुवात 2046 सालको जनआन्दोलन सँगसँगै भएको हो। त्यतिखेर म समालोचना दैनिकमा काम गर्थेँ। जीवेन्द्र सिंह खोडा, प्रेम तिवारी, धेरै सञ्जय थापा भनेर जो अहिले प्रदीप नेपाल, उहाँको जुन किसिमको एउटा थियो नि आर्टिकल लेख्ने, त्यस्ता बौद्धिक मान्छेहरूसँग म निकट भएँ। धेरै मान्छेहरूसँग बसेर मैले काम गरेँ। जीवेन्द्र सिंह खोडा जसले मलाई पत्रकारितामा ल्याउनु भयो, म उहाँलाई आज किन सम्झन चाहन्छु भन्दाखेरि मलाई पत्रकारितामा ल्याउने जीवेन्द्र सिंह खोडा हो। 2046 सालको जनआन्दोलनमा समालोचना दैनिक निकाल्नुपर्छ, मिसन पत्रकारिता गर्नुपर्छ, मिसन पत्रकारिताको लागि तपाईँ चाहिन्छ भनेर उहाँले मलाई 14 वर्षको उमेरमा पत्रकारितामा ल्याउनु भयो। 13-14 वर्षको उमेरमा म पत्रकारितामा आएको छु, 46 सालको जनआन्दोलन। म 7 दिन जेल पनि परेँ। समालोचना दैनिक बजारमा लिएर जाँदाखेरि म व्यवस्थापक पनि थिएँ, रिपोर्टर पनि थिएँ। मलाई पुलिसले च्याप्प समातेर यही तत्कालीन महेन्द्र पुलिस क्लब, अहिले पुलिस क्लब छ, त्यहाँ लिएर गएर 7 दिन मलाई राख्यो। त्यसपछि मेरो पत्रकारिता मैले भने हो म पत्रकारिता गर्नुपर्छ। मैले त्यतिखेर गणेशमान सिंहको घरमा भएको मिटिङको समाचार सम्प्रेषण गरेको मान्छे, रिपोर्टिङ गरेको मान्छे 14 वर्षको उमेरमा। 2046 साल माघ 5, 6 र 7 गते त्यहाँ देशका गण्यमान्य व्यक्तित्वहरू सबै हुनुहुन्थ्यो। त्यहाँ भारतीय चन्द्रशेखर जो प्रधानमन्त्री भइसक्नुभयो, अहिले त हाम्रो बिचमा हुनु संसारमै हुनुहुन्न, चन्द्रशेखर जस्तो दिग्गज नेता, धेरै भारतीय नेताहरू, नेपालका गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, साना प्रधान, तुलसीलाल मात्रै लगायत सबै नेताहरू हुनुहुन्थ्यो। त्यो रिपोर्टिङ गरेको मान्छे 14 वर्ष उमेरमा। र म आज प्रदीप गिरीलाई पनि सम्झाउन चाहन्छु। प्रदीप गिरी अहिले बिरामी हुनुहुन्छ, मुम्बईमा उहाँको उपचार भइरहेको छ। म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिनुपर्छ भनेर 2047 सालमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले पहिलो अन्तर्वार्ता लिने मौका पाएँ। म कुच्चे थिएँ, बाल पत्रकार थिएँ। यहाँ मुकुन्द दाई पनि हुनुहुन्छ, हामीसँग सहकार्य गर्ने मुकुन्द कालीकोटी दाईलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको मेहनत, उहाँको अथक जुन प्रयास छ, मसँगै उहाँ लम्किरहनु, मसँगै म जुन किसिमले बिहानदेखि बेलुकासम्म हिँड्छु उहाँ त्यही किसिमले काम गर्नुहुन्छ। यस्तो एउटा क्रियाशील व्यक्तित्वहरू सबै आज रिपोर्टर्स क्लबको टिम छ। त्यसैले मैले किन प्रदीप गिरीको नाम लिएँ भने मलाई प्रदीप गिरीले कृष्णप्रसाद भट्टराई कहाँ लिएर जानुभयो, बालुवाटारमा उहाँ प्रधानमन्त्री निवासमा लिएर गएर पहिलो अन्तर्वार्ता कृष्णप्रसाद भट्टराईको मिलाइदिने व्यक्ति हो। त्यसैले कृष्णप्रसाद भट्टराई रिपोर्टर्स क्लबको पहिलो वक्ता। आजसम्म रिपोर्टर्स क्लब अविरल रूपमा नीतिगत रूपमा हामीले कुरा गर्ने हो भने, व्यवहारिक रूपमा हामीले कुरा गर्ने हो भने, संस्थागत रूपमा हामीले कुरा गर्ने हो भने हामी लोकतन्त्रको पक्षमा छौँ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छौँ, कानुन राज्यको पक्षमा छौँ, विधिको शासनको पक्षमा छौँ र भ्रष्टाचार रहित समाज हामी हाम्रो देशमा निर्माण होस् र सुशासनको प्रत्याभूति नेपाली जनताले गर्न पाओस् भन्ने हाम्रो एजेन्डा छ। त्यसैले 62-63 सालको जनआन्दोलनमा धेरै पटक गिरफ्तारमा परे, धेरै पटक त्यतिखेर राजाले निरङ्कुशता लाद्दाखेरि पहिलो बहस गर्ने यही रिपोर्टर्स क्लब दिल्ली, तपाईँलाई थाहा छ, महाप्रसादजी सबैलाई थाहा छ, पुतली सडकमा कर्फ्यू लागिरहेको थियो, सबै मिडिया हाउसमा नेपाली सेना थियो, सेनाले त्यहाँ तपाईँ निर्देशन दिइरहेको थियो, डिक्टेट गरिरहेको थियो। त्यतिखेर ऋषि धमलाले, राजाले माघ 19 गते कु गर्यो, ऋषि धमलाले 21 गते बहस गर्यो। 21 गते पहिलो वक्ताको भीम रावत, अहिलेको परराष्ट्र मन्त्री नारायण खड्का, सिपी मैनालीलाई बोलाएर गरेँ मैले, उहाँहरूलाई घरमै गएर अनुरोध गरेँ। उहाँहरू के भनिरहनु भएको थियो भने तपाईँले किन बोलाउनु भयो रिपोर्टर्स क्लबमा, राजाको यत्रो कु भएको छ, हामीलाई समातेर गिरफ्तार गरेर लग्यो भने के गर्ने भनेर भीमरावले भन्नुभयो। नारायण खड्काले भन्नुभयो, मैले नडराउनुहोस्, ऋषि धमलाले तपाईँहरूलाई अफिसमा लिएर जान्छ, साक्षात्कार गर्छ अनि घरमा पुर्याउँछ भनेर मैले उहाँहरूलाई कमिटमेन्ट गरेको थिएँ। रिपोर्टर्स क्लबमा तिनैजनालाई आएर बोलेर जानुभयो। 21 गते राजाले कु गर्नुभयो, 19 गते, मैले 21 गते बहस गरेको। ल